जय शम्भु। अघिल्लो भिडियोमा हामीले ग्रहहरूको नैसर्गिक मित्र शत्रु र तत्कालिक मित्र शत्रुको बारेमा सिकिसक्यौँ अथवा जानिसक्यौँ। अब हामी यो भिडियोमा ग्रहहरूको पंचधा मैत्रीको बारेमा बुझ्न गइरहेका छौँ। पंचधा मैत्रीमा चाहिँ तपाईहरूले के बुझ्नुपर्ने हुन्छ भने कुनै पनि ग्रह तत्कालिक रूपमा पनि मित्र छ र नैसर्गिक रूपमा पनि मित्र छ भने त्यो चाहिँ अधिमित्र अथवा अतिमित्र हुन्छ, एकदमै प्यारो नजिकको मित्र भयो। त्यसै गरी ग्रहहरू चाहिँ तत्कालिक रूपमा पनि शत्रु छ अनि नैसर्गिक रूपमा पनि शत्रु छ भने त्यो चाहिँ एकदम अधिशत्रु अथवा अतिशत्रु हुने भयो। त्यस्तै ग्रहहरू नैसर्गिक रूपमा चाहिँ मित्र छ, तत्कालिक रूपमा चाहिँ शत्रु भयो अथवा तत्कालिक रूपमा मित्र छ नैसर्गिक रूपमा शत्रु भयो भने त्यो चाहिँ समग्रह हुन्छ पंचधा मैत्रीमा। अनि ग्रहहरू तत्कालिक रूपमा मित्र र नैसर्गिक रूपमा चाहिँ सम भयो भने त्यो मित्र नै हुन्छ। त्यसै गरी ग्रहहरू तत्कालिक रूपमा शत्रु र नैसर्गिक रूपमा चाहिँ सम भयो भने त्यो शत्रु नै हुन्छ। यसको लागि चाहिँ मैले यसरी भन्नुभन्दा पनि तपाईहरूलाई एउटा कुण्डलीमा उदाहरण देखायो भने तपाईहरूले सजिलै बुझ्न सक्नुहुन्छ। तपाईहरू एउटा कुण्डली यहाँ देखिरहनु भएको छ, यो चाहिँ कुम्भ लग्नको कुण्डली रहेको छ। अब हामीले यहाँनिर चन्द्रमाको चाहिँ पंचधा मैत्रीमा कुन शत्रु, कुन मित्र र कुन सम हुन्छ भनेर निकाल्न गइरहेको छौँ। तत्कालिक रूपमा शत्रु मित्र हेरौँ, जस्तै चन्द्रमाको यही घरमा बसेको यो केतु शत्रु भयो भनेपछि नजिकैको तिनवटा घरमा बसेको ग्रहहरू मित्र हुन्छन्। भनेपछि कुन कुन मित्र भयो चन्द्रमाको भन्दा यो चाहिँ हामीले तत्कालिक रूपमा बृहस्पति मित्र भयो, शनि मित्र भयो, यहाँ ग्रह भएको भए मित्र हुन्थ्यो र यो तिनवटा घरमा पनि ग्रह भएको भए मित्र हुन्थ्यो। अब यसको शत्रु कुन कुन हुने भयो? यो मङ्गल शत्रु हुने भयो। यो चाहिँ हामीले तत्कालिक रूपमा कुरो गरिरहेको छौँ, होइन? चन्द्रमा र मङ्गल मित्र हुन्थे तर तत्कालिक रूपमा शत्रु भए। त्यसै गरी यो सूर्य र शुक्र पनि शत्रु हुने भए तत्कालिक रूपमा, बुध र राहु पनि शत्रु हुने भए, यहाँ भएको भए पनि शत्रु हुन्थ्यो, यहाँ भएको भए पनि शत्रु हुन्थ्यो। तत्कालिक रूपमा चाहिँ कसरी मित्र शत्रु हुन्छ भन्दाखेरि ग्रह बसेको आफ्नै घरमा अर्को कुनै ग्रह बसेको छ भने त्यो शत्रु हुने भयो र ग्रह बसेको घरको नजिकैको दायाँपट्टिको तिनवटा र बायाँपट्टिको तिनवटा घरमा बसेको भए त्यो मित्र हुन्थ्यो, अथवा 10, 11, 12 नम्बर कोठामा र 2, 3, 4 नम्बर कोठामा बसेको भए त्यो चाहिँ मित्र हुन्थ्यो, आफूसँगै बसेको शत्रु हुने भयो, परको कोठामा बसेको ग्रहहरू पनि शत्रु हुने भयो। अब हामीले चन्द्रमाको चाहिँ बृहस्पति कुरा गर्ने हो भने बृहस्पति यहाँनिर चन्द्रमा र बृहस्पति नैसर्गिक रूपमा पनि मित्र भए, तत्कालिक रूपमा पनि मित्र भयो, त्यो भएर चन्द्रमा र बृहस्पति चाहिँ यहाँ अधिमित्र भयो, एकदमै अधिमित्र, अतिमित्र। नैसर्गिक रूपमा चाहिँ चन्द्रमाले शनिलाई सम मान्छ, शनिले चन्द्रमालाई शत्रु मान्छ, तत्कालिक रूपमा यहाँ मित्र भयो, त्यो भएर हामीले यसलाई चाहिँ सममा लिन्छौँ, किनभने नैसर्गिक रूपमा शत्रु, तत्कालिक रूपमा मित्र भएपछि यो शनि र चन्द्रमा यहाँ सम स्थितिमा हुने भए। चन्द्रमा र केतु त्यसै पनि नैसर्गिक रूपमा नि शत्रु, तत्कालिक रूपमा पनि शत्रु, यो शत्रु नै हुने भइहाल्यो। त्यसै गरी चन्द्रमा र मङ्गलको यहाँ हाम्रो नैसर्गिक रूपमा चन्द्रमा र मङ्गल मित्र हो, तत्कालिक रूपमा शत्रु छ भनेपछि चन्द्रमा र मङ्गल चाहिँ यो सम स्थितिमा हुने भयो पंचधा मैत्रीको आधारमा। त्यसै गरी चन्द्रमा र सूर्यको हेर्ने हो भने चन्द्रमा र सूर्य मित्र हो, यो तत्कालिक रूपमा चाहिँ यहाँ शत्रु भएको छ भनेपछि यो सम, सूर्य सम हुने भयो। शुक्रले चाहिँ चन्द्रमालाई शत्रु मान्छ, हैन, चन्द्रमाले सम माने पनि नैसर्गिक रूपमा हेर्ने हो भने नैसर्गिक रूपमा शत्रु हुने भए, तत्कालिक रूपमा पनि शत्रु भनेपछि शुक्र चाहिँ यहाँ अधिशत्रु हुने भयो। त्यसै गरी बुधको कुरा गर्ने हो भने बुधले चन्द्रमालाई शत्रु मान्छ भनेपछि नैसर्गिक रूपमा पनि शत्रु, तत्कालिक रूपमा पनि शत्रु, बुध अधिशत्रु भयो। राहु पनि अधिशत्रु हुने भयो। यसरी हामीले कुनै पनि ग्रहहरू चाहिँ एक आपसमा कुण्डलीमा हेर्दा शत्रु कि मित्र हुन्छन् भनेर हेर्नको लागि हामीले तत्कालिक पनि हेर्नुपर्छ, नैसर्गिक पनि हेर्नुपर्छ, त्यसपछि हामीले पंचधा मैत्रीबाट पनि त्यो शत्रु हुन्छ कि मित्र हुन्छ बुझेपछि मात्रै हामीले उचित फलादेश गर्न सक्छौँ। म तपाईहरूलाई यही कुण्डलीमा एउटा अर्को ग्रहको इक्जाम्पल भन्छु। अब हामीले यही कुण्डलीमा मङ्गलको निकालौँ। मङ्गलसँग यहाँ कुनै पनि बसेको छैन, बसेको भए शत्रु हुन्थ्यो, नजिकै तिनवटा घरको मित्र हुने भयो, यो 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 तिनवटा घरमा बसेको ग्रह मित्र हुने भए। त्यसै गरी यतापट्टि पनि यो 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 तिनवटा घरको मित्र हुने भयो भनेपछि शत्रु यो घरको, यो घरको, यो घरको, यो यो यति घरको शत्रु हुने भयो। यसलाई हामीले के भन्छौँ भने कुनै पनि ग्रह चाहिँ त्यो ग्रहसँगै बसेको ग्रहलाई त्यसले शत्रु मान्छ हैन, 2 3 4 नजिकैको तिनवटा घर यतापट्टि उतापट्टि पनि 11 12 र 10 मित्र हुने भयो। त्योभन्दा परको 5 6 7 8 9 शत्रु हुने भयो टाढाको। अब हामीले यहाँ हेर्ने हो भने मङ्गल र सूर्यको कुरा गर्ने हो भने यिनीहरू मङ्गल र सूर्य एक आपसमा पनि मित्र ग्रह हुन्, नैसर्गिक रूपमा तत्कालिक रूपमा पनि मित्र हुन्। भनेपछि यहाँनिर मङ्गल र सूर्य चाहिँ अति मित्र हुने भयो, अधिमित्र हुने भयो। मङ्गल र शुक्र एक आपसमा समग्रह हो। अब तर यहाँनिर चाहिँ मित्र भएको छ, सम र मित्र भएपछि शुक्र र मङ्गल यहाँ मित्र हुने भयो, पंचधा मैत्रीमा मित्र हुने भयो। होइन भने नैसर्गिक रूपमा सम थियो हैन, मङ्गलले पनि शुक्रलाई शत्रु मान्दैन, सम मान्छ, शुक्रले पनि मङ्गललाई शत्रु मान्दैन। तर यहाँ चाहिँ एक आपसमा बसेको तत्कालिक रूपमा मित्र भएको हुनाले यसलाई हामीले मित्र भन्छौँ। सूर्य चाहिँ अधिमित्र भयो, किनभने नैसर्गिक रूपमा पनि मित्र, तत्कालिक रूपमा पनि मित्र, अधिमित्र। त्यसै गरी बुधसँग कुरा गर्ने हो भने मङ्गलले चाहिँ बुधलाई आफ्नो शत्रु मान्छ, तर यहाँ तत्कालिक रूपमा चाहिँ मित्रको ठाउँमा बसेको छ भनेपछि यो चाहिँ सम हुने भयो, बुध चाहिँ अब यहाँ आएर सम हुने भयो। शनिले मङ्गललाई आफ्नो शत्रु मान्छ, तर यहाँ मित्रको घरमा बसेपछि शनि पनि सम हुनुभयो। अब बृहस्पति र मङ्गल चाहिँ एक आपसमा मित्र हुन् र यहाँनिर चाहिँ मित्रकै घरमा बसेका छन् भने बृहस्पति अधिमित्र नै हुने भयो। मङ्गल र चन्द्रमा पनि मित्र हुन्, तर यहाँ चाहिँ शत्रुको घरमा बसेको छ भनेपछि सम हुने भयो। यसरी तपाईहरूले पंचधा मैत्रीको आधारमा पहिला हामीले तत्कालिक हेर्ने अनि नैसर्गिक हेर्ने अनि त्यसको आधारमा पंचधा मैत्री छुट्याउनुपर्छ। दुईटै शत्रु शत्रु, तत्कालिक पनि शत्रु नैसर्गिक पनि शत्रु हुने भयो भने अधिशत्रु हुन्छ हैन। दुईटै मित्र, तत्कालिक पनि मित्र नैसर्गिक पनि मित्र भयो भने अति मित्र हुन्छ। एकपट्टि शत्रु एकपट्टि मित्र भयो भने त्यसलाई हामीले सम मान्छौँ र एकपट्टि सम एकपट्टि मित्र हुने बित्तिकै त्यो मित्र हुने भयो, एकपट्टि सम एकपट्टि शत्रु हुने बित्तिकै त्यो शत्रु हुने भयो। यहाँ मैले एउटा कुण्डली लिएको छु, यो चाहिँ मिथुन लग्नको कुण्डली छ। अब यसमा हामीले बुधको शत्रु र मित्र निकालौँ। यहाँ चाहिँ बुध मात्र बसेको छ यो घरमा हैन, यो अर्को बसेको भए त्यो ग्रह शत्रु हुन्थ्यो। अब बुधको मित्रको घर भनेको एउटा यो नजिकै 1 2 3टा नजिकैको घर, अब यतापट्टि पनि 1 2 3टा नजिकैको घर। अब यो मित्र घर भयो भनेपछि टाढा घरहरू यो पाँचौँ छैठौँ सातौँ आठौँ र नौौँ घर शत्रुको घर भयो। बुधले सूर्यलाई आफ्नो मित्र मान्छ, सूर्यले बुधलाई सम मान्छ भनेपछि यहाँ मित्रता भयो र यहाँ तत्कालिक रूपमा पनि मित्रता नैसर्गिक रूपमा पनि मित्रता भनेपछि सूर्य अधिमित्र हुने भयो। बुध र शुक्र त्यसै पनि मित्र ग्रह र यहाँनिर पनि मित्रको घरमा छ भनेपछि यो पनि अधिमित्र हुने भयो। नैसर्गिक रूपमा पनि मित्र, तत्कालिक रूपमा पनि मित्र, शुक्र अधिमित्र हुने भयो। बुध र केतुको चाहिँ समसम्बन्ध रहन्छ र यहाँनिर चाहिँ मित्रको घरमा बसेपछि यो मित्र नै हुने भयो केतु पनि। त्यसै गरी बुध र गुरु अथवा बृहस्पतिको कुरा गर्ने हो भने गुरुले चाहिँ बुधलाई आफ्नो शत्रु मान्छ, तर यहाँनिर चाहिँ मित्रको घरमा छ भनेपछि बुध र गुरु चाहिँ सम हुने भए। अब बुध र मङ्गलको स्थिति कुरा गर्ने हो भने मङ्गलले चाहिँ बुधलाई आफ्नो शत्रु नै मान्ने गरेको छ, तर यहाँ मित्रको घरमा भएपछि अब यो पनि मङ्गल र बुध पनि सम हुने भयो। यसरी तपाईहरूले प्रत्येक कुण्डली हेर्दाखेरि नैसर्गिक र तत्कालिक रूपमा ग्रहहरू शत्रु हो कि मित्र हो त्यो छुट्याउनु पर्यो। अनि त्यसपछि हामीले पंचधा मैत्री निकाल्नु पर्यो। सूत्र मैले तपाईहरूलाई भनिसकेँ, यदि शत्रु शत्रु भयो भने अधिशत्रु हुन्छ, मित्र मित्र भयो भने अधिमित्र हुन्छ हैन। मित्र र शत्रु अथवा तत्कालिक रूपमा शत्रु नैसर्गिक रूपमा मित्र अथवा नैसर्गिक रूपमा मित्र तत्कालिक रूपमा शत्रु भयो भने त्यो चाहिँ सम हुन्छ। र यदि सम र मित्र भयो भने मित्र नै हुने भयो, सम र शत्रु भयो भने शत्रु हुने भयो। यो सूत्र भयो। तपाईहरूलाई मैले तत्कालिक मित्र र शत्रु कसरी हेर्ने, नैसर्गिक मित्र र शत्रु कसरी हेर्ने अगाडिको भिडियोमा पनि भनिसकेको छु। अब यति भएपछि तपाईहरूलाई कुन ग्रहको कुन मित्र कुन शत्रु त्यसमा चाहिँ केही पनि कन्फ्युजन हुँदैन, सजिलै थाहा पाउन सक्नुहुन्छ र कुण्डली हेरेर फलादेश गर्न सजिलो हुन्छ। यो पछिको अर्को भिडियोमा हामी कसरी फलादेश गर्ने भन्ने विषयमा नै कुरा गर्नेछौँ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई धन्यवाद। भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरू सबैमा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भो, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।